दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ असल कुशल असल वरिष्ठ पत्रकार हुनुहुन्छ थोमस बोगटी सर। हाम्रो मिडियामा स्वागत छ तपाईँलाई।
हस्, एकदम धन्यवाद।
केही समय अगाडि धरानको कार्यालयमा हर्क साम्पाङले जुन स्पष्टीकरण माग्नुभयो तिलक राई र अन्जु भण्डारीसँग, जुन पूर्व मेयर र उपमेयर हुनुहुन्छ, उहाँहरूले चाहिँ एडिबीबाट लोन लगभग 2 अर्ब लोन लिएको रहेछ, तर काम चाहिँ भएन। र त काम चाहिँ के कुरामा भयो, यत्रो पानीको लागि लिएको लोन चाहिँ तपाईँहरूले कुन ठाउँमा प्रयोग गर्नुभयो, स्पष्टीकरण माग्दाखेरि को हो र किन दिन पर्यो भन्ने जुन उहाँहरूले त्यो प्रश्न गर्नुभयो, कतिको जायज छ सर?
अब हर्क सम्पाङज्यूको अहिले कार्यकाल हो, उहाँको कार्यकाल हुन्जेलसम्म अब उहाँले विभिन्न प्रकारको सुधारात्मक कार्यक्रमहरू गरिरहनु पर्छ र कतिचोटि चाहिँ अब यो चुनावको माहौलमा के छ भन्दाखेरि यस्ता खालका मेयर उपमेयरहरूको खेलहरू भइरहन्छ। अनि त्यसपछि अब एउटा मेयरले अर्को मेयरलाई तल झार्ने माथि झार्ने कामहरू पनि भइरहन्छ र अहिले हर्क सम्पाङजीको अलिकति असुरक्षित महसुस पो यहाँ देखियो कि भन्ने पनि छ। अचानक यो धेरै लामो समयपछि पूर्व मेयर त्यसपछि उहाँको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो एसियन डेभलपमेन्ट ब्याङ्कबाट जुन 2 अर्ब लिएको थियो त्यस सम्बन्धी प्रश्न उठाउनुको औचित्य अहिले के त? उहाँले धेरै अगाडि गर्न सक्नुहुन्थ्यो यो मुख्य कुरा, र अहिले नै आएर उहाँले गर्नु कारण के फेरि उहाँ मेयर बन्न सक्दिनँ कि भन्ने डर पो हो कि भन्ने मलाई लागेको छ है। त्यति साह्रो डराउनु पनि पर्दैन हर्क सम्पाङज्यू, तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँ अगाडि बढ्नुहोस्।
तर यहाँनिर चाहिँ के भयो भने सर, अब जस्तै अब कोकाको पानी त उहाँले अब 90 डेजभित्रमा 42 किलोमिटर पानी ल्याउनु भयो विदाउट बजेट, सरकारको विदाउट बजेट ल्याउनु भयो। तर यहाँले स्पष्टीकरण मागेको हो नि त, स्पष्टीकरण मागेको त्यहाँ त अब ट्याङ्कीहरू बनेको हुनुपर्ने हो होइन, तल अन्डरग्राउन्डदेखि लिएर कहाँ कहाँ के के परेको त हेर्नुपर्ने हो, देख्नुपर्ने हो नि त। तर त्यहाँको जनताहरूले पनि त्यहाँनिर देखिरहेको अवस्थामा छ कि 2 अर्ब चाहिँ केमा लगानी भयो। अब त्यो लोन त तिर्नुपर्छ नि सर, एडिबीबाट ल्याएको लोन त तिर्नु पर्यो। अब त अब उप मेयरले त तिर्ने होइन, पहिलाको पूर्व मेयरले तिर्ने होइन, अब त हर्क साम्पाङको थाप्लोमा परेको छ। अनि उहाँले स्पष्टीकरण माग्दाखेरि यति ठुलो किन चाहियो, किन दिन पर्यो भन्ने हुन्छ र? यो त चोरले खुट्टा तान भन्दा काट भन्दाखेरि ताने जस्तो अवस्था भएन र यो।
अब यो के भएको भन्दाखेरि चाहिँ नम्बर 1 त हर्क सम्पाङजीले चाहिँ मैले मेहनत गरेर यहाँसम्म ल्याउन सकेँ, तपाईँले त्यत्रो 2 अरब लिएर पनि तपाईँले गर्न सक्नु भएन भन्ने अर्को एउटा प्रश्न पनि हो। र सायद हर्क सम्पाङज्यूले धेरै लामो समयदेखि नै एउटा स्ट्राटेजिक तरिकाले चाहिँ अब कुनै पनि मेयर चाहिँ नआओस्, म मात्र निरन्तर मेयर बनिरहन पाऊँ भन्ने हेतुले चाहिँ त्यो धेरै अगाडिदेखि नै उहाँले चाहिँ सोचेर त्यो पानी ल्याउने काम गर्नुभएको रहेछ भन्ने केही प्रकारको सोच विचार पनि आइरहेको छ, ताकि त्यसमा सक्सेस भइसकेपछि चाहिँ तिनले चाहिँ यी पूर्व मेयरलाई र जो पहिलाका कार्यकालमा रहेका स्टाफहरू अधिकृतहरू थिए तिनीहरूलाई प्रश्न गर्न पाउँछु, यिनीहरूलाई चाहिँ म चाहिँ जनताको अगाडि चाहिँ यिनीहरूको चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ उधुङ्गो पार्न सक्छु, नङ्ग्याउन सक्छु भन्ने धारणाले पनि उहाँले चाहिँ त्यो पानीको ल्याउने काम गर्नुभएको हुनसक्छ।
त्यो
तर हर्क सम्पाङज्यू, तपाईँले आफ्नो काम निरन्तर गरिरहनुहोस् भन्न म चाहन्छु, यताउता नगर्नुहोस्, तपाईँको पानी तपाईँ ल्याउनुहोस्, तपाईँले जे जति गर्नु सक्नुहुन्छ त्यो काम गर्नुहोस्, तर त्यसलाई एउटा स्ट्राटेजी बनाएर त्यसलाई एउटा चाहिँ तपाईँले चाहिँ आफूले गरेको काम चाहिँ अर्काले गर्न सकेन भनेर त्यसलाई चाहिँ अलिकति जनता माझ बुझाउनको लागि तपाईँले त्यसले त्यसरी प्रोजेक्ट गरेर चाहिँ मानिसहरूलाई चाहिँ आफूतिर ध्यान केन्द्रित गर्ने प्रयास तपाईँले गरिरहनु भएको छ।
तर यस्तो हो नि त सर,
तपाईँ धेरैजना मिडियाहरूलाई पनि तपाईँले परिचालन गरेर अगाडि बढिरहनु भएको छ। तपाईँलाई थाहा छ, तपाईँले सोसल मिडिया फेसबुकबाट तपाईँले निरन्तर भाषणहरू दिँदाखेरि पनि तपाईँलाई जनताले भोट दिएकै हो। अहिले पानी तपाईँले ल्याइरहँदाखेरि तपाईँले जनताको मन जितिसक्नु भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले पूर्व मेयर जसले चाहिँ 2 अर्ब लिनुभयो त्यसप्रति तपाईँले आपत्ति नजनाउनुहोस्, बरु तपाईँले 4 अरब झारेर देखाउनुहोस् न यस इडिबीबाट, त्यो देख्न चाहन्छौँ हामी।
होइन यस्तो नि त, 2 अर्ब लोन लिएर चाहिँ त लोन त अब काम गर्नु पऱ्यो, त खोजी नीति त हुनु पऱ्यो नि। अब त्यो कहाँ गरेको छ, उहाँको थाप्लोमा आइसकेपछि त अब जस्तै बाउको सम्पत्ति छोराछोरीले खोजे जस्तै अब पूर्व मेयर भनेको त बाउ हो नि, त्यो एउटा बाउ सर मान्छे हो, उहाँले चाहिँ अब केमा खर्च गर्नुभयो स्पष्टीकरण त चाहियो नि त। आँकडा डाटाहरू त हुन्छ, एनालाइसिसहरू हुन्छ, त्यो एनालाइसिस माग्दाखेरि को हो र किन दिनु पर्यो भन्ने त एउटा सुहाउँदो कुरा हो र पूर्व मेयरले।
अब त्यो सायद अब उनीहरूले बिस्तारै त्यसको विवरणहरू पनि देखाउलान्।
किनभने एउटा
देखाउलान् भन्दा किन दिनु पर्यो भने त यहाँ त अघि भने नि मैले चोरले चोरको खुट्टा तान काट भन्दाखेरि ताने जस्तो भयो नि त अवस्था।
होइन जे ठिक छ, धरान नगरपालिका जुन अहिले छ त्यसमा अब तपाईँलाई थाहा छ राम्रोसँग कि अहिले पहिला त नगरपालिका थिएन क्यारे, पछि मात्र नगरपालिका भएको हो। तर धरानमा पानीको पहिलादेखि नै धेरै चाहिँ समस्या थियो अरे भन्ने कुरा सुनेको छु। र
अहिले पनि तपाईँको अहिले पनि केही समय अगाडि जब आगो लाग्यो त्यसपछि त पानी धरानकोलाई पहिलेको भन्दा त अब हर्क साम्पाङ आइसकेपछि त धेरै कुरामा सहज भयो। पहिले त अब मिनरल वाटर किनेर खान पर्ने भन्थ्यो, त्यहाँबाट धमिलो खोलाको पानी ल्याएको भनेको थियो। अब कोकाहा 2 पनि बन्दैछ, त्यहाँ कोकाहा 2 को लागि पनि श्रमदान हुँदैछ विदाउट सरकारको बजेट बिना होइन काम गरिरहेको छन्। तर यहाँ बजेट लिएर आएको व्यक्तिले चाहिँ कामै गरेको छैन, पानी नै खुवाएनन् सर।
होइन, तपाईँले सरकारको बजेट भनिरहनु भन्दै गर्दाखेरि चाहिँ एडिबी सरकार हो जस्तो लागेन मलाई, नम्बर एक।
त्यो भएर चाहिँ प्रश्न उठ्यो हो नि होइन। सरकार एडिबीबाट लोन लिनु त सरकारकै उसमा लिने नि त। एडिबी लोन त तिलक राईले त मेरो जग्गा जमिन राखेर लिएको त होइन होला त्यो।
जे भए पनि म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि चाहिँ हर्क सम्पाङज्यूले जुन पानी ल्याउनु भयो र अर्को जुन प्रोजेक्ट अब चल्नेवाला छ तपाईँले जुन कुरा गर्नुभएको छ त्यो राम्रो हो।
कोका 2 भनेर भनिरहेको छ, त्यहाँ
तर एउटा कुरा हर्क सम्पाङज्यूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि धरानले त्यो पानीको समस्यालाई समाधान गर्न सक्यो भने बजेट आउँदैन धरानलाई। त्यो कुरा बुझ्नुपर्छ हर्क सम्पाङज्यूले है। अब तिलकज्यूले बुझ्नु भएको छ, निरन्तर पैसा लिइरहने, पानीको लागि भनेर लिइरहने, राजनीतिक पार्टीलाई दिने, त्यो काम उहाँबाट भइरहेको छ होइन।
खाइरहने हिँड्ने
अहिले मेलम्चीको नि काम त्यही हो। मेलम्ची पानी धेरै अगाडि आइपुग्थ्यो, तर मेलम्चीको पानी तपाईँले नेपालभरि सप्लाई गर्नुभयो भने काठमाडौँमा हरेक बासिन्दालाई सप्लाई गर्नुभयो हुनुभयो र त्यसमा तपाईँ सक्सेस हुनुभयो भने अब तपाईँसँग प्रोजेक्ट रहँदैन नि त। चाइनासँग प्रोजेक्ट रहँदैन, नेपालसँग प्रोजेक्ट रहँदैन, भारतसँग प्रोजेक्ट रहँदैन, सिन्धुपाल्चोकका ती भ्रष्टाचारीहरूसँग चाहिँ प्रोजेक्ट रहँदैन, खाने भाँडो हुँदैन। निरन्तर त्यो पैसा आइरहोस् भनेर चाहिँ कहिले काम बिगार्ने, कहिले भाग्ने, कहिले चाहिँ त्यो पैसा चाहिँ यता हिनामिना गर्ने, कहिले राजनीतिक पार्टीले खायो भनिदिने, कहिले यसको लागि ल्याएको बजेट हामीले उतातिर खर्च गऱ्यौँ भनिदिने, यस्ता प्रकारका विभिन्न भइरहेको छ।
बजेट गर्ने, जग्गा जमिन किन्ने, हिँडाइ गर्ने,
र मेलम्चीको पानी जब सक्सेस हुन थाल्यो त्यहाँ एउटा ठुलो चाहिँ होइन त्यो फड्केको जस्तो गराएर चाहिँ फेरि एउटा अनसक्सेस हुने काम भयो। एउटा प्राकृतिक स्रोतबाट त्यो भएको जस्तो गराएको देखाएर चाहिँ फेरि त्यो एउटा अनसक्सेस बनाउने काम भएको थियो। यो यस्तो खालको यो कन्ट्रोभर्सियल कुराहरू भइरहन्छ। त्यस कारणले हर्क सम्पाङज्यूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जुन प्रश्न तपाईँले उहाँलाई सोध्नु भएको छ त्यसको उपलब्धि तपाईँले के पाउनुहुन्छ? तपाईँले उहाँलाई जेल पुर्याउन चाहनुहुन्छ कि तपाईँ साँच्चीकै त्यो जुन 2 अर्ब रुपियाँ जहाँ लुकेर राखेको छ अथवा जहाँ खर्च भइसक्यो, विभिन्न पार्टीहरूलाई दिएर खर्च भइसक्यो होला, अब मेयरको पद खान पनि त तपाईँ किन्नुपर्छ नि त, त्यत्तिकै त मेयरको पद त आउँदैन कतिजनालाई, आउँछ त? आउँदैन नि त। कतिजनालाई अधिकृत बन्नको लागि चाहिँ पैसा दिनु पर्दा हुन्छ उनीहरूले होइन, सांसद बन्नको लागि पैसा तिरिरहेको हुन्छन् कतिजनाले, कतिले मन्त्री पद खानको लागि पनि आफ्नो पार्टीलाई चाहिँ करोडौँ रुपियाँ दिइरहेको हुन्छ भने अब त्यो 2 अर्ब धरानमा झार्नको लागि तिलक जिक्सोको मात्र त्यहाँ चाहिँ भूमिका छैन, त्यहाँ भित्रभित्र धेरैले भूमिका खेलेका छन्।
लगभग त्यो भनेपछि त्यहाँ कोर टिमै छ भन्न खोज्नु भएको तपाईँ
कोर टिम छ उहाँको एक्सटर्नल, त्यहाँ धरान बाहेकका अरू मानिसहरू पनि छन् त्यहाँ, जसले चाहिँ त्यो 2 अर्ब झार्नको लागि सहयोग गरे। झार्न त झारे, तर किन झारे त? साँच्चीकै पानी ल्याउनु त होइन, आफ्नो ब्याङ्क ब्यालेन्स बढाउन, आफ्नो छोराछोरीलाई अमेरिका पुर्याउन, भोट जित्नको लागि, फेरि पनि अर्को पटक पनि मेयर खानको लागि, अर्को पटक पनि प्रधानमन्त्री मन्त्री खानको लागि, त्यसको लागि चाहिँ त्यो बजेट झारेको हो।
घर बनाउन। ए भनेपछि अब हर्क साम्पाङले त अहिले ठिकै उहाँले गर्नुभएको के त्यो ठिक कि बेठिक लाग्छ? कहाँ गर्नुभयो, के खर्च माग्नुभयो भने त कुनै पनि घर परिवारमा अब कसैले कमाएको छ भने के खर्चमा कसरी कमाइस्, के गरिस्, कता खर्च गरिस् त सोध्नु पाउने अधिकार त भइहाल्छ नि।
अब हर्क सम्पाङजीले चाहिँ के गरेको हो भन्दाखेरि चाहिँ जनतालाई देखाउन खोजेको हो।
भनेपछि कति भ्रष्टाचारी रहेछन् कति धरानमा चाहिँ कस्तो, धरानमा चाहिँ धेरै सोझो थिए, ल्याए खाए केही गरेनन्।
जनता चुप लाएर बसेको थियो नि त।
अब चाहिँ उहाँले चाहिँ अब भण्डाफोर गरेर चाहिँ यस्ता रहेछन् नेताहरू भन्न, त्यो यस्ता रहेछन् त भन्न खोजेको
धरानका जो शक्तिशाली तपाईँको पहिलो वर्णका, पहिलो क्लासका होइन, फर्स्ट क्लासका जो व्यक्तिहरू छन् प्रायः तिनीहरू त्यहाँ भ्रष्टाचारीहरू छन् र यी भ्रष्टाचारीहरू नै मिलेर चाहिँ हर्क सम्पाङको काम पनि सक्सेस हुन दिइरहेका छैनन्।
कहिले आगो लगाइदिने,
उनीहरू फेरि पनि त्यो तिलक नै त्यहाँ आओस् भन्न चाहन्छन् होइन। त्यस्ता धेरै त्यस्ता शक्तिशाली व्यक्तिहरूसँग हाम्रो कुराकानी भएको छ, प्रत्यक्ष हामीले सुनेछौँ, उनीहरूलाई हर्क सम्पाङजीको कुरा मन पर्दैन होइन,
किन खान पाइँदैन, चिप्लो घस्न पाइँदैन भन्ने
त्यसपछि तिनीहरूलाई राजनीति आउँदैन भन्छन् होइन। धेरै कुराहरू त गरिरहेको छ। त्यो गर्नुको पछाडि के हो भन्दा चाहिँ पैसा खान नपाएर हो, फाइदा उठाउन नपाएर हो होइन। त्यस कारणले गर्दा तपाईँले मैले बुझ्नुपर्छ कि हर्क सम्पाङजीले जनताको मन जित्न प्रयास गरिरहनु भएको छ। यसरी एउटा पूर्व मेयरलाई चाहिँ एउटा जवाबदेही बनाएर, अकाउन्टेबल बनाएर चाहिँ उहाँले यो काम गरिरहन प्रयास गरिरहनु भएको छ। यो कुरा चाहिँ मिडियाबाट पनि राम्रोसँग सञ्चार भइरहेको छ र यो एउटा हर्क सम्पाङजीको साँच्चीकै यो भनौँ न यो जवाबदेहिताको प्रश्न यहाँ खडा गर्नुभन्दा पनि फेरि पनि मेयर बन्नको लागि एउटा रणनीति पनि हुनसक्छ है भन्दै म भनिरहेको छु कि मैले चाहिँ, किनभने यहाँ यो किनभने यो
होइन, उहाँलाई त यस्तो हो नि त, किनभने उहाँले त काम गरिरहनु भएको छ, उहाँ रणनीति पनि भएन, उहाँलाई त त्यस्तो पनि त्यस्तो अब पदैको लागि यताउता गर्ने पनि भन्ने पनि अब छैन नि त उहाँलाई, किनभने उहाँसँग हामीले प्रत्यक्ष पनि भेटेका छौँ होइन।
होइन उहाँ त्यो पदमा हुँदाखेरि धरानमा काम हुँदो रहेछ नि त, अरूले बजेट झाऱ्यो केही पनि गरेन, उहाँले बजेट पनि झारेनन्, उहाँले गर्नुभयो नि त।
धरानमा त त्यही त नि, अरू आए तपाईँले भने जस्तो टोली पठाए, अमेरिका पठाए, बजेट बनाए।
तर उहाँलाई के डर छ भने मैले यस्तो भ्रष्टाचार गरिनँ, तर भ्रष्टाचार नगर्दाखेरि पनि मेरो यत्तिकै धेरै विरोध भइरहेको छ धरानमा, फेरि त्यस्ता भ्रष्टाचारी धरानीहरूले फेरि त्यही पुरानै व्यक्तिहरूलाई भोट देला कि भन्ने डर पनि छ क्या यी हर्क सम्पाङलाई,
हजुर, ए भनेपछि उहाँलाई डरसहित कामसहित डर पनि छ। तर हुनुपर्ने चाहिँ खास गरी असल नेतामा हुनुपर्ने कारण चाहिँ यो हो नि त, असल नेतामा हुनुपर्ने खुबी त यो हो नि त होइन र?
डर पनि छ भित्र हो। अब त्यो उहाँले एउटा अघिदेखि मैले भन्दै रणनीति उहाँले रचिरहनु भएको छ, गरी पनि रहनु भएको छ, जुन राम्रो पनि हो। किन जनता, धेरै जनता चुप लाग्यो नि त, खाए खाओस् लाए लाओस् होइन, नेताले चाहिँ भ्रष्टाचार गर्नुपर्छ नत्र उसको ब्याङ्क ब्यालेन्स बढ्दैन होइन, 1 करोड 2 करोड खाए के हुन्छ, त अरूले पनि खाइरहेको छ भनेर यसलाई चाहिँ हल्का रूपले लिन्छन्।
त्यहाँ त 1 2 3 अर्ब खाइरहन्,
तर त 1 करोड 2 करोडमा त त्यो पानी नै आउँदो रहेछ नि त, 2 अर्ब चाहिँदैन रहेछ नि त आखिर होइन,
मनै भयो भने त केही पनि गर्नु पर्यो, त्यति धेरै मात्रामा त
2 अर्ब चाहिँदैन रहेछ आखिर। तर अब यदि त्यो साँच्चीकै त्यो खर्च नभएकै हुनसक्छ, फेरि त्यो चाहिँ कतै उनीहरूले जम्मा गरेको जे पनि हुनसक्छ होइन।
होइन। कतिपय त अब बङ्करहरू बनायो होला, ट्याङ्कीहरू बनायो होला, कति ठाउँमा त अब केही त बजेट त देखाउनु पऱ्यो नि त, फोटोसोटो त प्रोजेक्ट त देखाउनु पऱ्यो। तर त्यो चाहिँ कहाँ कहाँ खर्च भयो, कुन ठाउँमा छ, अब त्यहाँ पानी झार्न पऱ्यो, सेकेन्ड अब कोका सेकेन्ड भनेर दिइरहेको छ, पार्ट 2 भनेर दिइरहेको छ, पार्ट 2ले त झार्न पऱ्यो नि त, त्यो ठाउँमा ल्याएर झारेर चाहिँ धरानमा पानी खुवाउँछु भन्ने हो र नि त। अब त्यो पनि नदेखाउने, यो पनि नदेखाउने, यो पनि नगर्ने, त्यो पनि नगर्ने भएर स्पष्टीकरण माग्दा को होस् भन्न त पाइँदैन नि त।
अब काठमाडौँमा यत्तिका धेरै प्रशस्त पानी हुँदाखेरि त तपाईँको मेलम्चीको पानी ल्याएर पियाउन खोज्ने नेताहरू छन् नेपालमा। सबैभन्दा हाँसउठ्दो कुरा यो छ भने अब धरानमा फेरि अर्को यो पानीको प्रोजेक्ट बनाएर चाहिँ एउटा गुमरामा राख्ने काम भएको छ धराने जनताहरूलाई।
पहिला चाहिँ त्यस्तो भएको थियो, अहिले त अब धेरै सरल भएको छ
धराने जनताहरू एकदमै होसियार हुनुपर्छ, मेलम्चीबाट सिक्नुहोस् र तपाईँले आफ्नो आन्दोलन जारी गर्नुहोस्। यदि तपाईँले आफ्नो आन्दोलन जारी गर्नु भएन भने यस्ता मेयर उपमेयरहरू धेरै जन्मिन्छन्, पानीको नाउँमा तपाईँको मन जितिरहन्छन्, मेयरका पद खाइरहन्छन्, बजेट ल्याइरहन्छन्, आफ्नो ब्याङ्क ब्यालेन्स बढाइरहन्छन्। त्यस कारणले गर्दाखेरि साँच्चीकै त्यत्तिकै धेरै बजेट त चाहिँदैन रहेछ। हर्क सम्पाङले त विदाउट एनी बजेट उहाँले गर्नुभएको छ, तर हामीलाई थाहा छैन फेरि त्यहाँ हर्क सम्पाङको बजेट अथवा नेपाल सरकारको बजेट त्यहाँ लगानी नभए तापनि अवश्य पनि त धराने जनताको बजेट, त्यसपछि चाहिँ विदेशमा रहेका त्यहाँ धराने बासिन्दाहरूको बजेट, त्यसपछि एकदमै वेलफेयरको लागि चाहिँ डोनेट गर्ने नेपाली जनताको, त्यसपछि अन्तर्राष्ट्रिय जगतको जनताको पनि त्यहाँ चाहिँ खर्च त भएको छैन, कसो न कसो खर्च चाहिँ भएको छ, परिश्रमको खर्च भएको छ तपाईँको होइन, पैसाको खर्च भएको छ तपाईँको, मिडियाहरूको खर्च भएको छ।
नेपालीहरूको।
हेर्नुहोस्, मिडियाहरू त्यहाँ गएर फ्रीमा खिचिदिने, त्यहीँ बस्ने, त्यस्ता कामहरू पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो विदाउट खर्च चाहिँ भएको छैन फेरि। तर त्यो कति खर्च लाग्यो त त्यसको लागत फेरि हर्क सम्पाङज्यू आफैले पनि प्रस्तुत गर्न सक्नु भएको छैन।
उहाँले त पुरा प्रश्न गर्नुभएको छ त सबै। उहाँले त 1 रुपियाँ पैसामा तपाईँले अस्ति दिनुभयो, उहाँले त 1 रुपियाँ पैसा, यदि तपाईँले 10 रुपियाँ होइन कि 1 रुपियाँ मात्रै तपाईँले पैसा लियो भने पनि भानु चोकमा ल्याएर चाहिँ मलाई झुन्ड्याइदिनुहोस् भनेको नेता कोही छ त?
होइन, ठिक छ, 1 रुपियाँ होइन त लिनु भन्ने होइन, उहाँले विवरण त दिनु सक्नु भएको छैन नि।
अनि विवरणहरू त दिनुभएको छ त, उहाँले प्रशस्त विवरण दिनुभएको छ, उहाँको खातामै हुँदैन पैसा। उहाँले उहाँबाट जति नगरबाट आएको, नगरबाट काठमाडौँ आउनुभयो भने त उहाँले एक कप चिया खाएको पैसा पनि नगरको नाममा राख्दैन।
त्यो त अब तर जे त्यो होइन, त्यो जे होस् मैले भन्न खोजेँ त्यो त उहाँले प्रस्तुत गर्न सक्नु पर्यो। धरानको पानी ल्याउँदाखेरिको खर्च कति, किनभने भोलिको दिन मलाई डाटा चाहियो रे, एउटा रिसर्चरलाई डाटा चाहिन्छ, एउटा मिडियालाई डाटा चाहिन्छ। ए हर्के तैँले कसरी यो काम गरिस्, कति खर्च लाग्यो तँलाई, कस्ता कस्ता मान्छेहरूसँग तैँले चाहिँ कुराकानी गरेछ, हामी पनि तेरो आइडिया सिकौँ न, एउटा काम गरौँ, तैँले त ठुलो काम गरिस् भनेर एउटा रेकर्डिङको लागि होइन, अरूले पनि त्यसको पाठ सिक्न सकोस् भनेर चाहिँ एउटा पाठको रूपमा चाहिँ उसले चाहिँ एउटा जिम्मेवारी रूपमा त्यसलाई त्यो पाइला चाल्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि धेरै पाटाहरू छन् जुन उहाँले पनि हामीलाई चाहिँ एउटा जवाबदेहिताको रूपमा चाहिँ पारदर्शिताको रूपमा उहाँले बताउनु पर्ने हुन्छ। यो आर्थिक कुरा एकदमै संवेदनशील हुन्छ होइन।
सर, हामी अन्त्य अन्त्यमा छौँ। जस्तै अब तिलक राई अनि त्यसपछि उपमेयर, पहिलाको मेयर, उपमेयर र अहिले हर्क साम्पाङ र धराने जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब जुन पूर्व मेयर छ म उहाँलाई चाहिँ के भन्न चाहन्छु, तपाईँले वास्तवमा धरानको जनतालाई चाहिँ प्रेम गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। यदि तपाईँ धरानको जनतालाई साँच्चीकै प्रेम गर्नुहुन्थ्यो भने त्यो 2 अर्ब जुन तपाईँले एडिबीबाट लिनुभएको थियो पानीको प्रोजेक्टको लागि, तपाईँले त पुरा गर्नु हुन सक्थ्यो नि त, तर तपाईँले त किन पुरा गर्नु भएन?
जुन कुरा चाहिँ हर्क सम्पाङज्यूले एकदम न्यूनतम खर्चमा उहाँले पुरा गरेर देखाउनु भयो एउटा प्रमाणको रूपमा, र अहिले आएर उहाँले तपाईँले त प्रश्न सोध्नु चाहिँ जायज छ होइन, किनभने उहाँले गरेर देखाउनु भयो। जे कुरा तपाईँहरूले असम्भव थियो भनिरहनु भएको थियो, जे कुरा तपाईँ जुन शक्तिशाली धरानीहरूले जसले त्यहाँ कब्जा गरेर राखेका थिए, एउटा गुन्डागर्दी गरेर राखेका थिए, माफिया तन्त्र त्यहाँ भइरहेको थियो, एउटा सिन्डिकेट त तपाईँहरूले लगाइरहनु भएको थियो, त्यस्ता सिन्डिकेटलाई उहाँले तोडेर के देखाइदिनु भयो भन्दाखेरि यो सम्भव छ, पानी ल्याउन सम्भव छ जनतालाई, धराने जनतालाई धरानबाटै अथवा त्यहाँ नजिकै पानीको स्रोतबाट चाहिँ जनतालाई पानी खुवाउन सम्भव छ भनेर उहाँले त पानी नै ल्याएर देखाउनु भयो। र त्यहाँबाट प्रेरित भएर रवि लामिछाने पनि होइन, चितवन कुन कुन एरियामा गएर तिनले पनि त्यही रणनीति रचेका थिए नि त, थिए कि थिएन नि त होइन। त्यस कारणले गर्दाखेरि धेरैजना अभिप्रेरित भएका छन् यी पानी ल्याउने कुराहरूमा। खालि एनजिओ आइएनजिओहरू मात्रै यो कुरामा छैनन्। अब मेयर, मन्त्री, प्रधानमन्त्री सबैजना यस्ता खालका प्रोजेक्टहरूमा, पानी दिने प्रोजेक्टमा, बाटो बनाउने प्रोजेक्टमा लाग्नुपर्छ होइन।
हामी आफै गर्न सक्छौँ, हामी निर्भर छौँ।
जनताको आफ्नो पैसाले सक्दो रहेछ नि, जनताले किन दिनु पर्यो ब्याङ्कलाई पैसा, किन कर तिर्नु पर्यो त? कर नतिरिकन जनताले आफैले काम गरेको त करको पैसा त त्यहाँ लगानी गरेपछि त्यहाँ गर्न सक्दो रहेछ नि त जनताले। अहिले हामीले कति कर तिरिरहेका छौँ। कम्पनी खोल्नु पर्यो भने कहिले 1 लाख राखिदिनु पर्छ भन्छ, कहिले यो वर्ष तिर्नु अर्को वर्ष चाहिँ फाइन तिर्नुपर्छ भन्छ। अनि त्यत्रा कर कहाँ गयो? धराने जनताको त्यत्रा करहरू कहाँ गइरहेका छन्? जबकि हर्क सम्पाङज्यूले त करको फाइदा नउठाएर चाहिँ फेरि उहाँले चाहिँ एकदमै फ्रीमा गरेको छु भनेर देखाइरहनु भएको छ। यदि त हर्क सम्पाङले साँच्चै गर्न सक्नु त करको फाइदा उठाएर देखाउनुहोस् न हामीलाई, हामी हेरौँ तपाईँको दम कतिको छ। नेपाल सरकारसँग तपाईँले चुनौती दिनुहोस्, हामी तपाईँको दम हेर्न चाहन्छौँ।
हस् त सर, धन्यवाद।